निरन्तर प्रार्थना गर्ने व्यक्ति बनिनुपर्छ, निरन्तर परमेश्वरलाई खोज्ने व्यक्ति बनिनुपर्छ, निरन्तर उहाँको इच्छा र चाहना बोक्ने व्यक्ति बनिनुपर्छ, निरन्तर उहाँमा अभ्यास गर्ने व्यक्ति बन्नुपर्छ, निरन्तर प्रार्थनामा घुँडा टेक्ने व्यक्ति बन्नुपर्छ, निरन्तर उहाँको इच्छा के हो, उहाँले भन्न खोज्नु भएको के हो, त्यो प्रार्थनामा निरन्तरता दिनुपर्छ। निरन्तर ढकढक्याउनुहुन्छ जब तपाईँले, निरन्तर खोज्नुहुन्छ जब तपाईँले, निरन्तर माग्नुहुन्छ जब तपाईँले, निरन्तर प्रार्थना गर्नुहुन्छ जब तपाईँले कुनै पनि मुद्दा, कुनै पनि विषय, कुनै पनि निवेदनलाई येशूको अगाडि निरन्तरताको साथमा लिएर जानुहुन्छ नि, जसरी लुका 18 अध्यायमा एउटा विधवाको न्यायाधीशले न्याय गरेको जस्तै अवस्था हुन्छ। त्यसैले परमेश्वर कहाँ हामी जानुपर्छ, निरन्तरता दिनुपर्छ। प्रार्थना निरन्तर गर्नु आवश्यक छ। प्रार्थनाको जीवनले हामीलाई धेरै नै बदल्छ। जब हामी प्रार्थनामा घुँडा टेक्छौँ अनि प्रार्थनाले हामी थुप्रो कुरा बदलेको देख्न सक्छौँ। अनि धेरै नै महत्त्वपूर्ण छ कि जब प्रार्थनालाई हामीले बुझ्दछौँ, प्रार्थनाको विषयलाई हामी जब थाहा गर्छौँ, प्रार्थना परमेश्वरसँग कुराकानी गर्ने एउटा सिस्टम, एउटा माध्यम हो भनिकन हामी धेरैजनालाई थाहा भइसकेको छ। अनि म तपाईँलाई भन्नु चाहन्छु, प्रार्थना निरन्तर गर्नु आवश्यक छ। निरन्तर गरिएको प्रार्थनाले दैनिक रूपमा जब तपाईँ प्रार्थनामा बग्नुहुन्छ, निरन्तर जब प्रार्थनामा बग्नुहुन्छ, निरन्तर गरिएको प्रार्थनाले चाहिँ तपाईँलाई परमेश्वरको नजिकतामा लान्छ, परमेश्वरको उपस्थितिमा लान्छ अनि परमेश्वरको उपस्थितिले तपाईँको जीवनलाई बदल्नेछ। प्रिय, म तपाईँलाई आज यस्तो कुरा भन्न चाहन्छु कि तपाईँ प्रार्थनाको जीवन जिउने व्यक्ति हुनुहुन्छ, तपाईँले थुप्रै प्रार्थनाको मुद्दाहरूलाई परमेश्वरको अगाडि लाने काम गर्नुहुन्छ भनेदेखिलाई यो वचन तपाईँको लागि हो। तपाईँले यति बुझ्नु जरुरी छ कि आज प्रार्थना हरेक विश्वासीलाई धेरै नै महत्त्वपूर्ण छ। प्रार्थना यति धेरै इम्पोर्टेन्ट छ कि प्रार्थनाको मुद्दा लिइकन, प्रार्थनाको निवेदन बोकिकन हामी ख्रीष्टलाई भेट्न सक्छौँ। ख्रीष्टलाई मात्रै भेटेर हामी आउँदैनौँ कि प्रार्थनाको माध्यम हुँदै हामी परमेश्वरसँग नजिक हुन्छौँ। त्यही भएर याकुबले 4:8 यसरी भन्नुहुन्छ, परमेश्वरको नजिक जाऊ र उहाँ तिमीहरूको नजिक आउनु हुनेछ। पापी हो तिमीहरूका हात चोखा पार, दुमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार। हालेलुया। म तपाईँलाई भन्नु चाहन्छु, याकुबले जसरी यहाँनिर भन्नुहुन्छ, परमेश्वरको नजिक जाऊ र उहाँ तिमीहरूको नजिक आउनुहुन्छ। परमेश्वरको नजिकतामा बस र परमेश्वर तिमीहरूको नजिकतामा आउनुहुन्छ भनेर याकुबले बताउनुहुन्छ। जब तपाईँ नजिकतामा जानुहुन्छ, जब तपाईँ परमेश्वरको नजिकतामा आउनुहुन्छ, परमेश्वरको उपस्थितिमा आउनुहुन्छ, त्यो उपस्थितिले तपाईँको जीवनलाई चेन्ज गर्ने हो। अनि त्यो उपस्थितिले परमेश्वर तपाईँतर्फ तानिनुहुन्छ। जब तपाईँले परमेश्वरलाई आफूतर्फ तान्नको लागि निरन्तर प्रार्थना गर्नुहुन्छ, निरन्तर उहाँको उपस्थितिमा जानुहुन्छ, त्यसले तपाईँको जीवनलाई चेन्ज गर्छ। त्यसले तपाईँको परिवेशलाई चेन्ज गर्छ, तपाईँको अवस्थालाई बदलिदिन्छ, तपाईँको जीवनको सबै ढाँचाहरूलाई परिवर्तन गरिदिन्छ। त्यसैले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भन्दा, प्रार्थना निरन्तर प्रार्थनामा बगिरहनु धेरै आवश्यक छ। जब हामी प्रार्थनालाई निरन्तरता दिन्छौँ, जब हामी प्रार्थनालाई दैनिक आवश्यकताको भोजनको रूपमा हेर्न थाल्छौँ, जब हामी प्रार्थनालाई अन्तर्विन्ती एकदमै निवेदनको रूपमा यो परमेश्वर कहाँ पुग्नै पर्छ भनेर कुनै पनि विषयलाई उठाउँछौँ भने त्यो चाहिँ परमेश्वरको नजिक जाने माध्यम हो। अनि जब तपाईँ परमेश्वरको नजिकतामा जानुहुन्छ, तपाईँलाई आनन्द मिल्छ, तपाईँलाई शान्ति मिल्छ, तपाईँलाई खुसी मिल्छ, तपाईँ निरन्तर परमेश्वरमा अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले गर्दा म तपाईँलाई भन्नु चाहन्छु कि हामी हरेक व्यक्ति परमेश्वरको उपस्थितिभित्रबाट भएर बग्नुपर्छ। हामी हरेकले परमेश्वरमा आनन्द मनाउनु जरुरी छ। हामी हरेक व्यक्तिले परमेश्वरको इच्छालाई बुझ्नु जरुरी छ। त्यही भएर त हाम्रो परमेश्वर हामीसँग बातचित गर्नुहुन्छ, हाम्रो परमेश्वर हामीसँग कुराकानी गर्न चाहनुहुन्छ, हाम्रो परमेश्वर हामीसँग भएर बोल्न चाहनुहुन्छ। जब तपाईँ प्रार्थनामा खडा हुनुहुनेछ, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। कतिजना तपाईँ थकित हुनुहुन्छ होला, तपाईँको अगाडि धेरै प्रकारको चुनौतीहरू छ होला, तपाईँको जीवन तपाईँले भोगाई, तपाईँको जीवनको हिँडाइले, तपाईँको जीवनको गराइले तपाईँलाई एकदमै विश्राम गर्नुपर्ने अवस्थामा पुर्याइराखेको छ होला।
तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँको दैनिक प्रार्थनाले, तपाईँको निरन्तर प्रार्थनाको अभ्यासले तपाईँको जीवनलाई साँच्चै नै परिवर्तन गर्छ। तपाईँको परिवेशलाई, तपाईँको अवस्थालाई, तपाईँको हरेक चुनौतीलाई निरन्तर गरिएको प्रार्थनाद्वारा बदल्ने सम्भावना हुन्छ। जब तपाईँको मन दोमन नभइकन, तपाईँको मन एक भएर तपाईँले खराब कुरा आफ्नो मनलाई, आफ्नो हृदयलाई, आफ्नो हातलाई, आफ्नो सम्पूर्ण शरीरलाई चोखो तुल्याउँदै येशूको अगाडि जानुहुन्छ नि, साँच्चै नै जब तपाईँ येशूको अगाडि जानुहुन्छ, उहाँ पनि तपाईँको अगाडि आउनुहुन्छ। जब येशूलाई खोज्नुहुन्छ, तपाईँले येशूलाई भेट्नुहुन्छ। त्यही भएर त उहाँले भन्नुहुन्छ मत्ती 7:7 र 8 माग तिमीलाई दिनेछ, खोज तिमीले भेटाउनेछौ, ढकढक्याउ तिम्रो निम्ति उगारिनेछ। किन भनेको भन्दा जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति उघारिन्छ उहाँले भन्नुहुन्छ। अनि माग्नु भनेको निरन्तरता दिनु हो, ढकढक्याउनु भनेको निरन्तर ढकढक्याउनु हो, अनि खोज्नु भनेको निरन्तर खोजी कार्य गर्नु भन्नुभएको येशूले। जब तपाईँले निरन्तर खोज्नुहुन्छ, निरन्तर ढकढक्याउनुहुन्छ, निरन्तर तलास गर्नुहुन्छ, त्यसले तपाईँको परिस्थितिलाई बदल्न सहायता गर्छ। हामी धेरैचोटि थाक्छौँ। तपाईँ सामाजिक प्राणी भएको कारणले गर्दा, तपाईँ र म समाजमा जिउने व्यक्ति भएको कारणले गर्दा समाजबाट धोका, मानिसहरूबाट धोका, विभिन्न परिस्थिति, विभिन्न तपाईँले गरेको कामहरूबाट धोका पाइरहेको हुन्छ। तर प्रिय, म तपाईँलाई भन्न चाहन्छु, हामी समाजको परिवेशलाई परमेश्वरको सान्त्वनाले जित्न सक्छौँ, परमेश्वरको उपस्थितिले जित्न सक्छौँ, अनि परमेश्वरको समझले नै भ्याउन नसक्ने शान्तिले हाम्रो हृदयमा, हाम्रो हरेक परिस्थितिमा राज गर्छ। तर त्यसको लागि तपाईँ अनि म निरन्तर प्रार्थना गर्ने व्यक्ति बनिनुपर्छ, निरन्तर परमेश्वरलाई खोज्ने व्यक्ति बनिनुपर्छ, निरन्तर उहाँको इच्छा र चाहना बोक्ने व्यक्ति बनिनुपर्छ, निरन्तर उहाँमा अभ्यास गर्ने व्यक्ति बन्नुपर्छ, निरन्तर प्रार्थनामा घुँडा टेक्ने व्यक्ति बन्नुपर्छ, निरन्तर उहाँको इच्छा के हो, उहाँले भन्न खोज्नु भएको के हो, त्यो प्रार्थनामा निरन्तरता दिनुपर्छ। निरन्तर ढकढक्याउनुहुन्छ जब तपाईँले, निरन्तर खोज्नुहुन्छ जब तपाईँले, निरन्तर माग्नुहुन्छ जब तपाईँले, निरन्तर प्रार्थना गर्नुहुन्छ जब तपाईँले कुनै पनि मुद्दा, कुनै पनि विषय, कुनै पनि निवेदनलाई येशूको अगाडि निरन्तरताको साथमा लिएर जानुहुन्छ नि, जसरी लुका 18 अध्यायमा एउटा विधवाको न्यायाधीशले न्याय गरेको जस्तै अवस्था हुन्छ। त्यसैले परमेश्वर कहाँ हामी जानुपर्छ, निरन्तरता दिनुपर्छ। त्यही भएर पावलले पहिलो थेसलोनिकी 5:17 भन्छ, निरन्तर प्रार्थना गर। निरन्तर भनेको कन्टिन्यू, जबसम्म त्यो उत्तर आउँदैन, जबसम्म प्रार्थना तपाईँले जवाफ पाउनुहुन्न, जबसम्म प्रार्थनाको जवाफ नपाएर त्यो समस्याको समाधान हुँदैन, तबसम्म निरन्तर। डाक्टरले बिरामीलाई निरन्तर उपचार गरिरहन्छ जबसम्म त्यो बिमारी निको हुँदैन, जबसम्म उसले हेरचाह गरिरहन्छ डाक्टरले, जबसम्म त्यो बिमारी ठिक हुँदैन। त्यसैले गर्दा तपाईँ जबसम्म तपाईँको परिस्थिति बदलिँदैन, जबसम्म तपाईँको कन्डिसन फेरि ठिक ठाउँमा नर्मल अवस्थामा आउँदैन, जबसम्म तपाईँको व्यवहार चेन्ज हुँदैन, जबसम्म तपाईँले गर्ने कार्यहरूमा सफलता हासिल देखिँदैन, तबसम्म निरन्तर जसरी काम गर्नुहुन्छ त्यसरी निरन्तर प्रार्थना गर्नुहोस्। निरन्तर गरिएको प्रार्थनाले प्रिय तपाईँको जीवन बदल्छ। त्यही भएर यहाँ एफिसी 4 हामीले पढ्यौँ भनेदेखिलाई 7 र 6 र 7 यसरी भन्छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। अब म तपाईँलाई भन्न चाहन्छु कि कुनै कुरामा चिन्तित नहुनुहोस्, तर तपाईँको अगाडि चिन्ता छ भने पनि त्यसलाई निवेदनमा लानुहोस् येशूको अगाडि। तपाईँसँग बिमारी छ, निवेदनमा लानुहोस् येशू अगाडि। तपाईँसँग गुनासो छ, निवेदनमा लानुहोस् येशू अगाडि। तपाईँ विभिन्न परिस्थिति भएर जानुभएको छ, लानुहोस् येशूको अगाडि। जब तपाईँले त्यो कुरालाई लिएर जानुहुन्छ निवेदनको रूपमा, निश्चित भइकन चिन्तालाई छोडेर परमेश्वरको अगाडि जानुहुन्छ नि, त्यसले तपाईँको जीवन साँच्चै नै परिवर्तन ल्याउँछ। परमेश्वर तपाईँलाई बदल्न चाहनुहुन्छ, परमेश्वर तपाईँमा परिवर्तन ल्याउन चाहनुहुन्छ, परमेश्वर तपाईँमा शान्ति ल्याउन चाहनुहुन्छ। परमेश्वरले तपाईँको जीवनलाई अन्यलताबाट एकदमै परमेश्वरको निर्णयलाई पक्रिने र परमेश्वरको उद्देश्यलाई पक्रिने बनाउन चाहनुहुन्छ। त्यसैले प्रभुमा सधैँ आनन्दित हुनु जरुरी छ अनि चिन्तित नभइकन निरन्तर प्रार्थना गर्न, हरेक परिस्थितिमा निवेदन बोकेर परमेश्वरलाई धन्यवाद दिनु जरुरी छ। जबसम्म तपाईँले निवेदन को उत्तर प्राप्त गर्नुहुन्न, तपाईँको प्रश्नको जवाफ तपाईँले प्राप्त गर्नुहुन्न, तबसम्म निरन्तर प्रार्थना गरिराख्नुहोस्। अनि प्रिय, समय आउनेछ, जसरी वचनले भन्छ कि परमेश्वरको जुन समझले नै भ्याउन नसक्ने, हाम्रो समझ, हाम्रो बुद्धिले, हाम्रो समझले, हाम्रो आइडियाले, हाम्रो क्षमताले भ्याउन नसक्ने शान्तिले तपाईँ र मेरो हृदयमा राज गर्नु थाल्छ, तपाईँ र मेरो जीवनमा राज गर्नु थाल्छ, तपाईँ र मेरो जीवनमा चेन्ज ल्याउन थाल्छ, तपाईँ र मेरो जीवनमा परिवर्तन ल्याउन थाल्छ। तर म तपाईँलाई यही कुरा भन्छु कि तपाईँ निरन्तर प्रार्थना गर्नुहोस्। तपाईँ हरेक परिस्थितिमा धन्यवादसहित निवेदन लिएर आउनुहोस्। हरेक परिस्थितिमा परमेश्वरको अगाडि झुक्नुहोस्, संसारको अगाडि होइन। परमेश्वरको अगाडि नम्र हुनुहोस्, परमेश्वरको अगाडि निवेदन ल्याउनुहोस्, परमेश्वरलाई धन्यवाद दिइराख्नुहोस्। अनि प्रिय, तपाईँको जीवन साँच्चै बदलिनेछ। तपाईँको जीवनमा परमेश्वरले परिवर्तन ल्याउनु नै हुन्छ। किन भन्दा तपाईँले जुन निवेदन लिएर जानुहुन्छ त्यसको जवाफ दिन उहाँ तयार हुनुहुन्छ। जुन ढोका ढकढकाउनुहुन्छ त्यो ढोका उघारिदिन तयार हुनुहुन्छ। जुन गुनासो बोकेर आउनुहुन्छ त्यो गुनासोलाई परमेश्वरले भ्याउनै नसक्ने, समझले नै बुझ्न नसक्ने शान्तिले येशूको नाममा रक्षा गर्न उहाँ तयार हुनुहुन्छ। तर तपाईँ अनि मैले निरन्तर प्रार्थना गर्नु जरुरी छ। तपाईँ अनि मैले निरन्तर उहाँलाई भेट्नु जरुरी छ। तपाईँ र मैले निरन्तर जबसम्म जवाफ प्राप्त गर्दैनौँ तबसम्म खोज्नु जरुरी छ। अनि खोजाइले, निरन्तर प्रार्थना गराइले प्रिय हाम्रो जीवनलाई बदल्छ। जब जीवन बदलिन्छ नि, हामीले जवाफ प्राप्त गर्न थाल्छौँ, हामीले उत्तर प्राप्त गर्न थाल्छौँ। त्यसैले म तपाईँलाई अझै पनि अन्तिममा भन्छु, परिस्थितिलाई हेरेर नजिउनुहोस्, मनमा भएको अशान्तिलाई लिएर नबाँच्नुहोस्, तर धन्यवादसहित परमेश्वरमा तपाईँको बिन्तीलाई जाहेर गर्नुहोस्। परमेश्वरलाई खोज्न थाल्नुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्। जबसम्म जवाफ आउँदैन तबसम्म तपाईँले निरन्तर प्रार्थना गरिराख्नुहुन्छ नि, एक दिन तपाईँको समाजले, तपाईँको बुद्धिले, तपाईँको परिस्थितिले धान्न नसक्ने गरी परमेश्वरले आशिष, अनुग्रह अनि शान्तिले भर्नुहुन्छ तपाईँको जीवन। जब लोत र अब्राहम छुट्टिने अवस्थामा आए, उनीहरूलाई जमिनले पनि धान्न सकेन भन्छ। अनि हाम्रो समाजले भ्याउन नसक्ने शान्ति हाम्रो जीवनमा परमेश्वरले हालिदिनुहुन्छ। तर प्रार्थना निरन्तर हुनु पर्यो, प्रार्थना कन्टिन्यू हुनु पर्यो, दैनिक हुनु पर्यो, कन्टिन्यू हुनु पर्यो। जबसम्म जवाफ आउँदैन प्रार्थनामा लागिराख्नु पर्यो, धन्यवादमा लागिराख्नु पर्यो। धन्यवादसहित प्रार्थनाको जवाफ पाएको छु भन्दै घोषणा गर्दै, उहाँको वचन डिक्लेयर गर्दै त्यसमा लाग्नु पर्यो। परमेश्वरले साँच्चै तपाईँ र मेरो प्रार्थनाको जवाफ दिनुहुन्छ र निरन्तर लागेको कारणले गर्दा उहाँले हाम्रो समाजले भ्याउन नसक्ने शान्तिले हाम्रो जीवनलाई कायम गरिकन अगाडि बढाउनुहुन्छ, काम गर्नुहुनेछ। त्यसैले गर्दा निरन्तर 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 प्रार्थनामा लाग्नुहोस्। जब तपाईँ प्रार्थनामा रहनुहुनेछ, म 100% भन्न सक्छु कि तपाईँको जीवन ख्रिस्टले बदल्नुहुनेछ। त्यसैले प्रिय, प्रार्थनाको जीवन नछोड्नुहोस्। मान्छेले तपाईँलाई प्रार्थना नगर भन्ला, मान्छेले तपाईँलाई अघि नबढ भन्ला, मान्छेले निवेदन नलैजा येशूको अगाडि भन्ला, तर तपाईँले निवेदन गर्न नछोड्नुहोस्, धन्यवाद दिन नछोड्नुहोस्, परमेश्वरलाई अन्तर्विन्ती गर्न नछोड्नुहोस्। तपाईँको जीवन परमेश्वरले बदलिदिनुहुनेछ। God bless you. आजको वचनद्वारा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।